स्याहारो।
त्यो के गरेको? पोर्क अनि कोरियन चाउ। आजको पिस चाहिँ हेर्नु है साथीहरू। हेलो, नमस्ते, सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ भिडियोमा। साथीहरू, आज चाहिँ मैले धेरै दिन पछाडि फेरि पनि मुकबाङ लिएर आएको छु। अनि मसँग छ मेरो बाबु। खै त, सेवारो भनिदेऊ न त नि।
स्याहारो।
मैले चाहिँ धेरै दिन पछाडि मुकबाङ लिएर आएको छु। आजको भिडियोलाई पुरा हेरिदिएर साथ दिनुहुन्छ भन्ने आशा छ। हाम्रो मुकबाङमा हेर्नुहोस् त साथीहरू, के छ? पोर्क अनि कोरियन चाउचाउ अनि साथमा कुन चाउचाउ हो?
अर्कै हो।
टुपियम चाउचाउ? अच्छा, अच्छा। बाबुले लिएर आएको हो नि त, त्यही भएर मलाई चाहिँ थाहा भएन। अनि साथमा यो क्याबेज छ, अनि यहाँनिर ल्या मेरो बन्दाकोपी त। अनि यहाँनिर साथीहरू, यहाँ टमाटरको एकदम स्पाइसी चटनी। अनि यो चाहिँ हेर्नुहोस् है साथीहरू, यहाँ यो चाहिँ यहाँ हाम्रो गार्डनमा अस्ति रोपेको थियो नि, होइन? तपाईँहरूलाई त थाहा छ होला, अस्तिको भिडियोमा देख्नुभएको होला हाम्रो गार्डनको अकबरी खोर्सानी। हस् त साथीहरू, अब हामी सुरु गरौँ है त। हस्, सुरु गरौँ है। म चाहिँ आज चम्मच युज गर्दिनँ है, म चाहिँ आज हातैले दिने हो, हातैले खाने हो नि म त। हस् त साथ, हजुर।
दिदीले त यो खाँदा खाँदा फाँकी निक्लिनु भएको छ।
हस् त साथीहरू, अब हामी सुरु गरौँ है त। आजको पिस चाहिँ हेर्नु है साथीहरू, कति खतरा छ। मलाई चाहिँ यसरी खानु बडा मजा लाग्छ साथीहरू, यस्तो गरेर, यस्तो गरेर है। पिरो रहेछ।
अस्ति पनि खाएको पुरै।
हड्डी पनि पर्छ। मिठो छ आहान? आज चाहिँ हामी धेरै पछाडि नि आज मुकबाङ बनाउँदैछौँ।
साथीहरू, कपाल खुल्ला भयो भन्नुहुन्छ होला। भर्खर गार्डनबाट काम सकेर आएको, नुहाइधुवाइ गरेर अनि भर्खर खान थालेको नि त। यो माथिको चाहिँ निकालिदिनु पर्यो। कसले खाइसक्यो? मिठो। बाबुलाई पुरा भोक लागेको जस्तो छ हो, अनि नबोली खाइरहेछ। अहिले अघाउँदै गएपछि बोल्न थाल्छ। हेर्नुहोस् त साथीहरू, कस्तो मजाको पिस छ। कस्तो, बाबु कसले खाइसक्यो?
खाइसक्नु त आँट्यो।
खाने चाहिँ होइन होला। मिठो।
Excuse me.
मजाको थ्री पिस मासु छ, हेर्नुहोस् त साथीहरू। तर यसको यो माथिको छाला चाहिँ निकालिदिएको आज चाहिँ।
नत्र मामु खानुहुन्थ्यो।
चाउचाउ खाने? खै त्यो मासु देऊ। यो खाँदैन होला नि। खोइ हात लौ। यति म खान्छु ल, तिमीलाई धेरै हुन्छ फेरि।
आफ्नो बारीमा रोपेको अकबरे खोर्सानी पनि खाइयो। पुरा पिरो रहेछ साथीहरू है। खाने तिमी? भा, पिरो। आज त आहान नबोली खाइरहेछ त। पिरो।
तपाईँले एउटा बन्दाकोपी त राम्ररी खाइसक्नु भएको छैन।
अब चाहिँ बाबु बोल्नु थाल्यो, अब चाहिँ अघाउनु थालेछ हो, अघाउनु थाल्यो। मलाई चाहिँ यो बन्दकोपीको पत्ता साह्रै मिठो लाग्छ साथीहरू।
मलाई चाहिँ मिठो लाग्दैन।
यो छोडेको?
मम्मी, डर के आगे जीत है। माउन्टेन ड्यू पियो।
लास्ट पिस साथीहरू। पिरो। साथीहरू, आजको खाना चाहिँ हामीले खाइसक्यौँ। यो चाहिँ होइन, यो चाहिँ हामीले यसपालि खाएन, किनभने यो बाहिरको यो छाला चाहिँ अलिकति उ थियो नि त, के भन्छ त्यसलाई, के अरे, जगरा। भुत्ला। त्यही भएर यो बाहिरको छाला चाहिँ खाएन साथीहरू। बाँकी चाहिँ हेर्नुहोस् त, चट्टसँगले खाइयो। अकबरे खोर्सानी चाहिँ एकदमै पिरो, हेर्नुहोस्, यस्तो पिरो थियो नि यो। आज बिहान गार्डनमा काम गर्दाखेरि यो चाहिँ झरेको थियो, अनि माया लागेर लाएर खाएको। एकदम पिरो रहेछ साथीहरू, एकदमै पिरो, मजाको खुर्सानी फलेको रहेछ। अनि आज चाहिँ बाबुलाई पनि पुरा भोक लागेको रहेछ, त्यही भएर बाबुले पनि पुरा सक्यो। आजको हाम्रो खाना चाहिँ एकदमै मिठो, स्पाइसी, एकदमै धेरै स्पाइसी थियो साथीहरू। बाबुले पनि एकदमै पिरो पिरो खाइरहेछ।
हस् त साथीहरू, तपाईँहरू सबैलाई मेरो भिडियो कस्तो लाग्दैछ कमेन्टमा भनिदिनु होला। अनि धेरैभन्दा धेरै सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। हस् त, अब अर्को भिडियोमा भेटौँ। आजको लागि यति नै। Bye bye.